त भनेर यहाँबाट सोध्न सकियो। अनि बिस्तारो यो चाहिँ सबै बाहुनको ठगी खाने भाँडो भनेर अहिले त्यसरी चर्चा परिचर्चा हुन्छ। या भगवानले भनिदिनु भयो, कुरुत्वम प्रेत कार्याणि पितुपुतस्य सर्वशः मदङ्ग स्पर्शनेनाङ्ग लोकन्यासीले सुप्रजा। मेरो स्पर्श गर्दै गर्दै उसले प्राण त्यागले गर्दा कारणले गर्दाखेरि उसले मुक्ति त पाइसक्यो, तर पनि तिमी छोरा भएको कारणले गर्दाखेरि प्रेत कार्य गर भनेर प्रहलादलाई भगवानले स्वयं भन्नुभएको छ। अनि प्रेत कर्म किन गर्ने हैन? जुन 10 दिनसम्म हामी कसैको मृत्यु हुँदाखेरि सेतो लुगा लगाएर 10 दिनसम्म हामी बार्छौँ, छुट्टै बस्छौँ, खोलामा जान्छौँ, ढिकुरो बनाउँछौँ, त्यसको पूजा गर्छौँ, यो इत्यादि कर्म किन गरिन्छ? र प्रेत कसलाई भनिन्छ भने जसले शरीर छोडिसक्यो हैन, जसले शरीर छोडिसक्यो अनि अर्को शरीर जसले प्राप्त गरेको छैन। मानव मेरो शरीरमा अवस्थित जुन आत्मा छ हैन, यो आत्माले यो शरीरलाई छोडिदियो भने उसले अर्को शरीर प्राप्त गर्यो भनेदेखि अर्को शरीरमा जे नाम पाउने हो उसले त्यही नाम पाउला। तर यो शरीर पनि छोडिदियो, आत्माले अर्को शरीर पनि प्राप्त गरेको छैन भने त्यसलाई नै प्रेत भनिन्छ। र कसैको मृत्यु हुँदा 10 दिनसम्म किन त्यो कार्य गरिन्छ भनेदेखि 10 दिन गएर खोलामा कार्य सेतो लुगा लगाएर हैन अलग्गै बसेर एक छाक खाएर अनि खोलामा गएर ढिकुरोमा पिण्ड दिनुको तात्पर्य चाहिँ के हो भनेदेखि मृतकको निमित्तमा शरीर त छोडिदियो, अब आत्मा छ, त्यो आत्माको निमित्तमा शरीर बनाउनको निमित्तमा हामी प्रेत कार्यहरू गर्दछौँ। 10 दिनसम्म गएर ढिकुरोमा जुन पिण्डादिक कर्महरू गर्छौँ हामीले दिन्छौँ, त्यसबाट एउटा एक हात लामो शरीर निर्माण हुन्छ। अनि 11औं 12औंको दिनमा जुन कर्म गरिन्छ त्यो शरीरमा प्रविष्ट गराएर यमलोक पठाइन्छ। र एक वर्ष किन बारिन्छ भने यमलोक मान्छे मर्ने बित्तिकै फ्याट्ट स्वर्ग गइहाल्ने र मान्छे मर्ने बित्तिकै फ्याट्ट नरक गइहाल्ने यस्तो हुँदैन। भक्तवत्सल भगवान की मान्छे मर्ने बित्तिकै स्वर्ग गइहाल्ने अथवा नरक गइहाल्ने यो पनि हुँदैन। यमलोक पुग्नलाई नै एक वर्ष लाग्छ जीवलाई। कसैको मृत्यु भइसकेपछि उसको काजक्रिया भयो भनेदेखि उसले एउटा शरीरमा प्रविष्ट हुन्छ, ऊ त्यो काजक्रिया गरेर बन्या जुन एउटा शरीर हुन्छ हैन, त्यो शरीरमा प्रविष्ट हुन्छ र 16वटा जलदान गरिन्छ बिचमा हैन। अनि एक वर्षमा बल्ल ऊ यमलोक पुग्छ, त्यहाँबाट मात्रै निर्धारित हुन्छ स्वर्ग जाने हो कि नरक जाने हो कि इत्यादि प्रकारका कुराहरू त्यहाँबाट निर्धारित हुन्छन्। त प्रेत कार्य यो कार्यहरू अब के भनेदेखि यसबाट श्रद्धा विश्वासी सबै हट्न पर्यो हैन। यी भागवत पुराण भगवान सत्य असत्य यी सबै कुरा छोड्न पर्यो हैन भनेदेखि यी कार्यहरू गर्दाखेरि यी बाहुनको गरिखाने भाँडो होइन यो हैन। अब आजभोलि भक्तवत्सल भगवान की आजभोलि हुँदा हुँदा के भन्दा रहेछन् त यो काम गर्ने बाहुनहरूलाई भनेदेखि हैन, अब ठिक्क पारेर गुरु भन्ने त अगाडि मात्रै हो हैन, ठिक्क पारेर अगाडि गुरु भनेर भन्ने अलि श्रद्धा देखाउनु त अघि मात्रै हो, अलिकति पछाडि पर्ने बित्तिकै ती बाहुन त यस्ता रहेछन् नि भनेर भन्ने नै हो हैन। त्यहाँसम्म त ठिकै थियो, आज हुँदा हुँदा टपरे शुद्ध भन्दा रहेछन् हैन। भक्तवत्सल भगवान की। अनि हुँदा हुँदा अब चाँडै आयो भनेदेखि गुरु भए, आफ्नो घरमा श्राद्धादि कर्महरू छ अथवा घरमा पूजा आजा छ, आफ्नो पुरै समयमा आइपुगे भनेदेखि ती गुरु भए हैन, गुरुबा भए। अनि समयभन्दा निर्धारित समयभन्दा अलिक ढिला आयो भनेदेखि हैन, अथवा राम्ररी आफूलाई चित्त बुझ्ने गरेर गए भनेदेखि पनि गुरुबा नै भए। आफूलाई चित्त बुझ्ने नगर्ने, चित्त नबुझ्ने गरी अलिकति गरेर गए अथवा हडबड गरेर अलिक छिटै गए, आफ्नो अनुकूल भइदिएन नि यदि पुरेत भनेदेखि अनि बाहुन टपरे भए। आफ्नो अनुकूल आफूले भने भने जस्तो गर्दैदेखि गुरुबा भए, आफूले भने जस्तो नहुने बित्तिकै बाहुन या टपरे भए। अनि टपरे चाहिँ किन भने नि भने टपरीमा दान लिने भएको कारणले गर्दा टपरे भनेर हैन। अनि त्यसपछि अब घरमा गुरुबा मेरो घरमा यस्तो पूजा छ, फलानु मेरो बुवाको तिथि अथवा मेरो घरमा यस्तो यस्तो पूजा लगाउनु लागेको, कहिले जुर्ला भनेर फोन गर्ने को? जजमान कि पुरेत? जजमान कि पुरेत हो? जजमान हो नि हैन। अनि ल गुरुबा चाँडै गरेर त्यो दिनमा आइदिनुपर्छ है भनेर यो त्यो आग्रह गर्ने को? जजमान नि। ल यस्तो यस्तो पूजा छ यो त्यो भनेर पात किनेर खोजेर ल्याएर टपरी गाँस्ने को हैन? अनि त्यसपछि त्यसमा चामल हाल्ने, ठिक्क ठक्क पार्ने, सबै त्यो टपरीमा चामल हाल्ने को त? जजमानै हो हैन। अनि त्यसपछि टपरे जजमान हो कि बाहुन हो त टपरे चाहिँ?
टपरी बोक्ने बाहुन को त?
अनि टपरीमा दान ल्याएको कारणले गर्दा टपरे भने भए सुनै सुनको थालमा दान दिए भयो भने भोलिदेखि सुने भन्दै हिँड्ने भइगयो।
भक्तवत्सल भगवान की। त जे होस् भनेको तात्पर्य यी कुराहरूमा श्रद्धा राख्न आवश्यक छ। र भगवानले नै यहाँ भनिदिनु भयो, कुरुत्वम प्रेत कार्याणि पितुपुतस्य सर्वस मदङ्ग स्पर्शनीनाङ्ग लोकान्यासिति सुप्रजा। तिम्रो पिताको मुक्ति त भइसक्यो, तर पनि तिमी छोरो भएको कारणले गर्दा प्रेत कर्म चाहिँ गर भनेर सम्झाउनु भयो। अनि प्रहलादजीले प्रेतादिक कर्महरू पनि सबै गरिदिनु भयो र एक मनमन्तरसम्म राज्य गर्नुभयो। बोलो श्री भक्तवत्सल भगवान की। र भगवानले भनिदिनु भयो, यदि अनन्यता भावले ममा कोही मेरो शरणागति यदि कसैले लिन्छ भनेदेखि योगक्षेमम वहाम्यहम, सम्पूर्ण उसको जिम्मेवारी मैले लिन्छु। यदि कसैले म प्रभु म तपाईँको हो भनेर मनदेखि नै स्वीकार्छ भने योगक्षेमम वहाम्यहम, उसको सम्पूर्ण जिम्मेवारी त्यसपछि मेरो हुन्छ। त मेरो शरणमा आऊ, हैन? सबै धर्म भने के? सबै धर्म छोडेर मेरो शरण।